कहिले बुर्तिवाङ कहिले छोराछोरी
यतातिरको बढी मान्छेहरू त बुर्तिवाङै होला नि है।
बच्चाहरू त बुर्तिवाङमै छन्।
यत्रो पानी आएको आइ आएको आइ छ होइन, अनि त्यहाँ गइरहेछ होइन त नि। अनि यो ताल पनि सानै छ।
अझ नि यो यहाँको पानी गएन, यहीँ गयो क्या, तल तल गयो।
यत्रो सानो छ, फिजारेको पनि छैन। त्यहाँ कति गहिरो होला त्यसो भए, कति डर लाग्ने ठाउँहरू।
सबै पानी फेरि त्यहीँ गयो रहेछ है।
त्यो नि यत्रो पानी आइरहेछ, गएको छ त्यहाँ, उताबाट आएछ, त्यहीँ गएको छ। फेरि यत्रो सानो सर्कल छ। अनि
कृति परेन।
ए यो वाला पिरोवाला चाउचाउ उहाँले चाहिँ अझ भात नखाने रे। जति भए पनि यता एक राउन्ड दुई राउन्ड भन्ने नहुने रहेछ।
छिटो लौ, ढिलो भएछ वा, पोखरा जाने गाडी रोकेको छ। त्यो पनि घिन लाग्ने आउने झारेर राख्नु पर्छ अरे। त्यो त आफूले जान्ने कुरो हो करे। न्याङ न्याङ नगर, छिटो लु।
अति दलदल रहेछ क्या।
यही ठाउँमा जाने भनेर हिजो हामीहरू हिँडेको थियौँ साथीहरू। यो ठाउँको नाम हो ढोरपाटनभन्दा अलिकति माथिको बुकी होइन। तपाईँहरूको पनि यदि ढोरपाटन जाने सोच गरिरहनु भएको छ भने यो बुकी भन्ने ठाउँमा पक्कै पनि पुगेर आउनुहोला, एकदमै राम्रो ठाउँ छ। मैले सानो क्लिप्सहरू हजुरहरूलाई सेयर गरिहालेँ। आजको दिन चाहिँ हामीहरू ढोरपाटनको अन्य ठाउँमा डुल्नेछौँ। तपाईँहरू यो भिडियोको अन्तिमसम्म हेरेर साथ दिनुहोला है त।
Good morning from Dhorpatan. Hello, good morning everyone. ढोरपाटनको day 3 सबैजनालाई स्वागत छ हाम्रो आफ्नै च्यानल सिएन संसारमा। झोले नमस्कार। अब चाहिँ आज हामीहरू जाने दिन हो। हिजो चाहिँ बिहान यस्तो राम्रो मौसम गर्दै थियो, त्यही भएर पनि माथिको डाँडामा पुगेर आएको थियौँ है। अहिले चाहिँ पुरै डाँडा डाँडा सबै ढाकेको छ। बस्ने समय चाहिँ हाम्रो जम्मा 3 दिनको रह्यो, 3 दिनको दिनमा जान्छौँ। अब चाहिँ जाने तर्खर गर्दैछ साथीहरू, भित्र तर्खर गर्दैछ है। हाम्रो खाजा। Hello, good morning
Hello, from Dhorpatan.
अहिले चाहिँ बिहानको 6:34 भएको छ है। मरिच हालेको चिया।
यहीँ एकछिन तल फुल हेर्न जाने भन्नुहुन्छ, कति बेला जाने सार भन्नु कि?
त्यही 8 बजेतिर।
8-9 बजे भन्नु लाग्दैन कि, हामी बरु छिटै आउँछौँ, कोसिस गर्छौँ। म त स्याउको रुख त बल्ल देखेको है साथीहरू, सानो रुखमा पनि फल्दो रहेछ।
9 बजीतिर जाने भन्छन् भन्नु।
म गएको ठाउँमा देखाउँछु हजुरलाई, अर्को ठाउँ छ कि हिजो अस्ति जान नभ्याएको ठाउँहरू छ, त्यही भएर। गाइजहरू मैले चाहिँ चिया खान सक्दैन कि बढी, अन्त मैले मिठो रहेछ चिया चाहिँ मरिच हालेको। चिकनको झोल, ब्रोइलरको,
बोलेर है, बोलेर हो।
ब्रोइलर चिकनको के झोल खानुहुन्छ?
गराइदिउँ, कतिको मन पर्यो?
त्यो सुकुटी सुकुटी त मनपर्छ, यो चन्ने दुखेर है
सिकी लानु है त।
सुकुटी चाहिँ दामी मिठो भएको थियो है, तर चन्ने दुखेर।
अङ्कल रेनकोट लानुपर्छ?
ल अहिले चाहिँ स्पिड है।
मेरो 3 ठाउँमा फोका उठेछ।
ढोरपाटन छोडेर जानुभन्दा अगाडि चाहिँ एउटा यस्तो भाइरल ठाउँमा लिएर जान्छौँ हामी हजुरहरूलाई है, भाइरल ठाउँ।
यहाँ
त्यो यो साह्रो छ नि त गम्बुटको बिच, त्यही भएर मेरो नङ काटेर रहेछ, बिहान बिहान नङ काटिदिएको ठिक भयो। हिजो हामी गएको ठाउँमा त पुरा कुहिरोले ढाकिदियो। अनि मैले चाहिँ नयाँ कुरा के देखेको भने यस्तो फलेको चाहिँ यो छाना, फलेको छाना चाहिँ मैले यहीँ ढोरपाटनमा देखेको। आराम हुनुहुन्छ? अनि फलेको छाना चाहिँ मैले यहीँ ढोरपाटनमा देखेँ होइन। यो ढुङ्गे छाना त हाम्रो गाउँघरमा नि पाइहाल्छ। ढोरपाटनको फाँट विशाल ठुलो रहेछ। गेटमा चाहिँ टक्क यस्तो यसको छाना हेर्नु न, छाना त काठको के, काठको। यतातिर चाहिँ फुल फुल्ने मौसम भनेको आज भोलि नै रहेछ, तर पानी अलिक कम परेको कारणले गर्दाखेरि अलिक फुलहरू फुल्न अलिक ढिलो गरेको रहेछ कि। अब हामीहरू चाहिँ अरूहरूको सोसियल मिडियामा हेरेर नै आएको नि त फुल, अनि भने जस्तो फुल नपाएर जताततै भौतारिरहेछ। अहिले चाहिँ अर्को ठाउँमा जान्छ, एकदमै भाइरल ठाउँ ढोरपाटनको।
त्यही ठाउँमा जाने क्रममा चाहिँ हिजो उतातिर पुगेछ क्या हामी त, उतातिर।
मान्छेहरू पनि यो के हो, I think army. त्यहाँदेखि त यहाँनिरको गाउँ घरहरू। अब यो उसले मार्छ मार्दैन होला।
के गर्छ गर्दैन होला, यता जानु पर्यो है। अबि अबि हेलो, को हुनुहुन्छ? एकछिन यहाँ उभिए है। खै त नि, यतै आउँदैन त्यो त। त्यसले मार्छै मार्दैन होला है त्यो बादशाहले।
ए मार्दैन, यो त त्यतिकै आएको।
के गर्दैन? आउनु न जाम यहीँसम्म सँगै,
केही गर्दैन,
यहीँ आएर करायो है। अनि त्यो के होइन मार्छ होला।
मार्दैन हजुर, मार्दैन, यो के मार्ने?
हजुरले चिनिराखेको हो? आउनु न त यता सँगै जाऊँ।
केही पनि गर्दैन है।
ल ल धन्यवाद है हजुरलाई। ल बाई बाई। है म बुलहरूले त बेसरी पो ज्यानै लिन्छ त। घरबाट निकाल्नु भनेको चर्नको लागि जस्तो लाग्यो। मलाई पो डर लागिरहेछ त। एकैचोटि छोडिदिएर भाइ मेरो यहाँ साथै गयो। यतातिर फेरि गाई गोरुहरूलाई यतिकै छोडिदिँदो रहेछ कि चर्नलाई। साथै लाग्दै एकछिन। के थाहा जनावर हो, आफूले नपालेको पहिलोचोटि देखेको जनावरको बानी कस्तो हुन्छ थाहा छैन। हान्यो भने त हान्यो हान्यो नि, त्यही भएर चाहिँ सातो लाग्यो एकछिन म डराएँ। यो चाहिँ ब्यारेक रहेछ, पुलिस चौकी हो कि आर्मी हो कि के हो। अनि त्यसपछि हामी यही बाटो हुँदै हुँदै लाग्छौँ। अरूहरूलाई सोधेको पनि यही बाटो बताइदिएको थियो डिरेक्सन, त्यही भएर त्यहाँनिर के के हतियारहरू देखेको थिएँ, अब खिच्ने कुरा भएन। अलि मलाई थाहा छैन कि नियमहरू, यस्तो सरकारी कार्यालयको के खिच्नुहुन्छ के खिच्नुहुन्न भन्ने कुरा थाहा छैन। थाहा नभएको कुरामा चाहिँ अलि नगर्दा नै ठिकै। यता साइडमा चाहिँ कति धेरै हतियारहरू पो राखेको थिएँ बाहिरै, त्यस्तो नि म त पहिलोचोटि देखेको त। अनि त हेर्न निषेध रे है, हेर्दिनँ त्यसो भए। यहाँनिर चाहिँ यो पनि ब्यारेक एरिया हो जस्तो लाग्यो। अनि मैले के भन्न लागेको थिएँ मैले बिर्सेँ। यो प्लास्टिक चाहिँ हामीले ब्यागहरू सबै उहीँ राखेर आएको छ, अहिले फर्केर उहीँ खाना खाएर जाने भनेर के। अनि यो प्लास्टिक चाहिँ अब यहाँ मोबाइल, गोप्रोको चार्जर यस्तो पानीले रुच्ला भनेर प्लास्टिकमा बोकेर हिँडेछु। म बागलुङै मान्छे भए पनि यता बागलुङदेखि यता पश्चिम बिहे गरेपछि त्यो लेकानीमा आएको थिएँ। त्यसपछि यता यस्तो आउने कहिल्यै मेसो मिलेन, जुरेन पनि। तर अहिले साथीहरूसँग जुरेर यसरी आइरहेछ है। अनि बुर्तिमाङ पनि देखियो, गलकोट पनि देखियो, हटिया बजारहरू। यताबाट चाहिँ बन्दै गरेको मन्दिर हो कि के हो, फाँट त देखियो होइन, हामी फाँटनेर त आइपुग्यौँ, कोही देखेको छैन। यो तलको फाँटमा आइपुग्यौँ। हो अगाडि गइरहेछ तिनीहरू। हिजो हामी बुकीमा गएको थियौँ नि, खुसीको कुरा के भन्दाखेरि त्यस्तो यस्तै जुगा लाग्दो रहेछ। अहिले चाहिँ झन् यति जुगा लाग्छ अरे पानी परेको बेलामा। अनि हिजो पनि त्यत्रो जुगा लाग्यो, एउटाले टोक्न पाएन। गाइजहरू चाहिँ त्यहाँ छन्। ओहो यहाँ यस्तो काँडा रहेछ, यहाँबाट चाहिँ यता भित्र पस्नु पर्ने रहेछ। यहाँ मैले चाहिँ लोकेसन यस्तो देखाइरहेछ। यहाँबाट चाहिँ भित्र छिर्यो। अघि के अरे गोरुहरूसँग भाग्दाखेरि चाहिँ यहाँ सबै ऊ पसेछ के। फुलहरू चाहिँ यत्तिको छ है। अब हो र छ्या, कुन चाहिँ कुकुर हो? आयो भाइ कुकुरहरू के हो?
कुकुर कुकुर होइन कि कुकुर सिन कस्तो आएको थियो कि अघि दिदीहरूसँग।
हो यो यस्तो यहाँनिरको भोटे कुकुरहरू त डर लाग्ने डेन्जर हुँदो रहेछ कि। पहाडी पहाडी कुकुरहरू आइरहेछ।
झन्
नदेखुन् नदेखुन्, आयो आयो अङ्कल कुकुर
आउँदैन कि
गयो
गयो गयो
गयो।
होइन, झन् हान्ने हान्ने यसो हान्यो भने झन् पुग्छ कि
झन् आएको रे पछि पछि
अस्ति अङ्कलको पछि
धन्न आएको
दौडिँदै। ए घोडाहरू रहेछ नि त, घोडा।
दौडेर त्यही भन्नुभयो अङ्कलले भन्नुभएको उहाँहरू चाहिँ यस्तो बाक्लो नि।
ओ अँ यति टाढा भइसक्यो, टाढा
गयो गयो कुकुर फर्केर गयो। कहाँ यहाँ घुम्न आएको कुकुरले टोक्यो भने बर्बाद हुन्छ। भोटे कुकुरहरू त अनि खतरै हुन्छ नि।
1 मिलियन कति ठुलो हुन्छ कि
हो है, हेर्दै डर लाग्छ।
हेर
है।
हिँडेको छ हिँडेको छ हिँडेको छ, आउँदै आउँदैन गन्तव्य। अझै उतै जानुपर्ने भयो कि, किनभने यतातिर हेर्नु फुलै छैन। यसलाई हो बुकी फुल भन्ने यस्तो देखिरहेछ नि है। हामी अलि छिटो आइएछ कि। अनि यहाँबाट अब यस्तरी हेर्नुपर्छ होइन, देखेछ कि नै यहाँबाट रातो फुलहरू। यो अलि हाइट भइदियो भने त रातै पो हुन्छ त्यहाँ त। सोचे झैँ जिन्दगी रहेनछ भन्ने गीत चाहिँ यहाँ लागु हुन्छ कि साथीहरू। अब के सोचेर आएको थियो, के भयो, यति यति मात्र छ अलिअलि, अरू उपाय छैन।
छैन होला उता त है।
अब त्यही हो नि जाने। फुल हेर्न आएको, फुलै हेरेर जानु पर्यो।
त्यो अलिक तल चाहिँ अलिक धेरै।
हाई, अब चाहिँ म घोडा राइडिङ गर्न जाँदैछु, हर्स राइडिङ है।
सब कस्तो राम्रो खिचिदिन्छु ल। अँ के गर्नु अरे?
Horse riding for the first time.
Okay okay, in my life हाम्रो पनि फर्स्ट टाइम हो अब।
मेरो चाहिँ सेकेन्ड टाइम हुनेवाला छ है आज।
अनि जुरुक्क उक्लिने त्यहाँ समातेर।
ल ओए
ए
ल ओ स्वर्गकी परी आयो। वाह सही देख्यो। ल
अब मेरो पालो भयो।
ल स्टार्ट।
अब झर्ने चाहिँ कस्तो हो, कसरी झर्ने हो?
म झार्छु म।
ल
झारिदिनुहुन्छ।
यो पहिला निकाल्नु पर्यो।
यता टेकेको है, अनि बाघ भात झरे चाहिँ पछाडि भात सट्ट झर्ने।
यो गर्नु पर्यो,
त्यो हो कि नि खुट्टा हाल्नु भयो नि अब।
यो हो त्यसो।
यस्तो गर्ने अनि यस्तो गर्ने अनि खुट्टा झिक्ने होइन।
त्यसलाई तल
ल म जान्छु अब।
ल आउनुहोस्।
ल
हजुरहरूले खिचिदिनु।
खुट्टाले हारेको फेरि।
गरिदियो है।
हजुर हो त समाप्त।
बल्ल भयो।
ल फेरि, ल
क्यामेरा कस्तो ब्लर आयो जस्तो भएको।
के अरे त्यो खोल्दै गर्नु नि त, लाउँदै गर्नु।
फेरि कोपिलाको पाली, कोपिला यहाँबाट।
उडायो अब कोपिला त उडायो।
ल अलिक ब्यालेन्स मिलाएर बस्नु पऱ्यो है।
ल नि
अँ भएको छ, सामान्य मात्र
यो लिनु,
समाउने मात्रै हो, धेरै
म
यो तान्ने होइन के
नतान्नु, मुख त्यसको
तान्ने
समात्ने मात्र।
मुख उस हुन्छ कि
यता यताको लानुहोस्, यताको।
यसरी तानेर नि, अनि नतान्नु त्यसरी।
फेरि अझ नि
धेरै नतान्नु।
नतान्नु कि मुखमा उस लाग्छ त्यसको मुख बिचरा है।
अँ अँ उसले त पुरा यस्तो गरेर त अड्डेर।
बाइकको ब्रेक जस्तो
अँ कति राम्रो देखेको हो। आइला औ आइला।
अब पूर्णिमाको पालो, पूर्णिमा now your turn.
पूर्णिमा बहिनीलाई त बा खतरा देख्छ होला झन्।
कता त्यसो डेन्जर अग्ली मान्छे।
अँ ल अब चाहिँ पूर्णिमाको पालो।
पूर्णिमा ठाडोबाट खिचिदिउँ।
जसरी खिच्ने खिच्ने
उहाँ त मुस्ताङ बसेको मान्छे अनि चढिराखेको बानी परेको
यो पनि
थियो पहिला सानोमा।
तपाईँ खत्रै चढिदिनु भएको थियो दिदी।
हो।
मुस्ताङमा मस्त चढ्यो ल।
खै त
ओ त्यो
पहिला फोटो खिच्नुहोस् अन्त अहिले हिँड्दाखेरि।
ओहो कति चिसो भयो मलाई त।
ल है त फोटो खिचौँ है त।
खिच्नु नि 3-4 वटा खिचिदिनु है।
रेडी 1 2 3 फेरि है।
राम्रै आएको छ।
रेडी 1 2 3।
झकास मस्त भयो है, रमाइलो भयो।
अँ भन्दै भ्याइनँ हामी। आउँदै हो, फर्किँदै हो। अहिले आउन त भ्याउँदिनँ, अहिले बरु ढिलो हुन्छ, तपाईँहरूले रिसाउनुहुन्छ होला, म आउँछु भने डाइरेक्ट।
छ त हाम्रो सेतो लुगामा त यहाँ त फोहोर हुन्छ कि
त्यसको अँ के है, त्यो यता खिच्ने क्यान्डिडेट पनि ल्याइयो के अरे फिर्ता लाने।
जति भए पनि यता एक राउन्ड दुई राउन्ड भन्ने नहुने रहेछ। अब फोटो खिच्ने मस्त आफ्नो पाराले गर्दाखेरि पर पर्सन 200।
मैले भनेको छु 200
पानी पुग्नु
हिजै चढ्न खोजेको थियो बहिनीहरूले, ठिक्क भेटा।
अँ झन् राम्रो ठाउँमा भेट्यो नि त।
ल एकजनाको चाहिँ पर पर्सन 200।
राम्रो ठाउँमा पऱ्यो नि।
तपाईँहरू पनि ढोरपाटन आएर घोडा चढ्नुहोस्,
जति खिच्नु पाउनुभयो।
यस अँ
फोटो खिच्नुहोस्, रमाइलो गर्नुहोस्।
ठिकै हो।
अङ्कल लिनु।
ल धन्यवाद हजुरलाई।
खिच्ने बेला खुल्दैन अहिले जाऊँ न है।
हामी त्यहाँबाट छ।
त्यहाँ जाऊँ अब, त्यहाँ गएर।
हो त्यहाँ जाने।
निलो फुल हो बाख्रो।
यो हजुरको यो होइन?
अँ लाउनु।
ए होइन, हजुरले त्यो गर्ने भए म यो ठिकै छ।
एउटा पोको नभएको
पहिला पहिला के लामो हुन्थ्यो, अलि लामो हुन्थ्यो यो वाला फुल?
लामो भन्दा नि यो धेरै बाक्लो हुन्थ्यो।
धेरै बाक्लो
अँ
यो यसको यी कोही कोही मार्दै फुलेको छ, अरू फुलेकै छैन के।
हुन्थ्यो क्या। यी हेर्नु त, यिनीहरू जब फुल्ने हो, यो
अहिले यो खरेली धेरै गरो, चारै
अँ
सबै फुल्ने हो नि त।
पानी परेन, त्यो भएर फुल्न कम, यो पछि फुल्छ,
ए
अँ के पछि यसलाई पक्कै रातो हुने
ल पक्कै फुल्छ पछि।
हामी त यही बेलामा हो, पछि फुल सुक्छ भनेर आएको।
हेर्नु त, यसो देख्दाखेरि सबै फुल्ने हो क्या यो,
पोहोर त यति बेला त मालामाल हुन्थ्यो, अहिले चाहिँ अहिले पछि
के है, यो हो नि त
फुल्न
फुल्ने भयो।
यसको बाटो पनि।
बाँकी रहेछ नि त, कति देर छ।
फुल्ने बाँकी छ। त्यो फुलेपछि बल्ल बाक्लो उठ्ने हो। पानी नपरेको कारणले गर्दा त्यति धेरै
पानी नपरेको कारणले गर्दा फुल्नेको उ चाहिँ सम्भावना छैन।
त्यही त, कुनैलाई त यो जमिन सुक्खा पनि हुन्छ, अहिले त यस्तो पानी हुँदो रहेछ त है।
यो चैत वैशाखमा सुक्खा हुन्छ।
त्यसो यहाँ घरहरू जग्गाहरू केही बन्ने उस छैन?
यसमा
अँ छैन
यसमा त छैन।
यो त सरकारी जग्गा होला नि त, पर्ती जग्गा होइन।
है।
होइन भयो नि, बन्ने भएपछि चाहिँ सरकारी जग्गा भयो नि बनाउनु त मिल्दैन होला भन्नु
अब हुन्छ नि त सरकारी भवन सवन
ए अँ बन्द होला, त्यो भए त मिलेन त।
केही नबन्ने खालको के
त्यस्तो गहिरो
जग्गै त्यस्तो रहेछ। अब त्यहाँ एउटा पालमा मात्रै त्यस्तो गहिरो छ होइन?
नि
मैले दिउँला, खिच्ने भए खिच्नु,
ए ल हुन्छ, धन्यवाद हजुरलाई।
मैले सक्ने हेल्प गर्छु नि त, अरू नजाने नि।
हजुरले अब ठिक छ, हेल्प गर्ने इच्छा हुँदा हुँदै पनि त्यस्तै होइदिन्छ होइन।
ओके, त्यस्तो केही कुरो।
ल घोडा पनि गयो, घोडा गयो तिरैतिर।
मैले खाएँ खिरै खिर, अरू के हो बिर्स्यो।
त्यहाँ कति गहिरो छ दिदी?
त्यसमा मान्छे गएपछि स्वाट्ट जान्छ है।
घुमिरहेछ क्या, स्वाट्टै गइदिन्छ नि त के के चिजहरू। ल जाउँ।
एउटा यो थालोमा यो घोडा
खाना बार हाल्यो भने झम्मै गइन्छ।
है यत्रो पानी आएको आइ आएको आइ छ होइन, अनि त्यहाँ गइरहेछ।
गाछी
अनि अलिकति अब अरूहरूको हेरेर आइन्छ नि त, अलिकति फोटो खिच्ने टेक्निक मिलाएर खिच्यो भने चाहिँ राम्रो देख्छ कि ठिकै ठाउँ पनि। तर यो ठाउँ चाहिँ एकदम राम्रो छ, बबाल राम्रो छ।
म यसको फोटो खिच्नु।
अनि जाने चाहिँ कता भयो?
जम्प हानेर जाने,
हाल्ने
जम्मा सक्नुहुन्छ।
मोबाइल सोबाइल खस्दाखेरि
जम्प गर्न सकिन्छ कि?
मोबाइल
छैन यहाँ त।
पूर्णिमा गइहाल्छ अर्को मान्छे।
ल है।
पानी नपरेको भयो कि
आयो।
भन, अघि नै आउनु पर्थ्यो नि तपाईँ पहिला। पानी नपरेको भयो कि यस्तोमा यसरी सुतेर त पानी गएको कस्तो राम्रो कि पोल्टिदिने हो कि पोल्टिदिने हो।
हो नि, खतरा हुन्थ्यो त्यो वाला के लर्केर अनि लेचक्क हुनु होला है। एउटा फुल हेर्न आएको, अब त्यो फुल नदेखे पनि फुलको बगैँचामा चाहिँ जस आइयो।
बिना दिदी अलि बाक्लो छ हो।
यति छिटो 25% भएको। ल अब हामीहरू यो ढोरपाटनको यो स्पोट होइन,
लास्ट, अँ लास्टै हो अब।
लास्ट स्पोटबाट नै हामीहरू अब फर्किन लागेको छौँ है। अगाडि पुगिसकेको छन् तिनजना चाहिँ, हामी दुईजना चाहिँ। हेर्नुहोस् है यहाँ मेरो लुगा त पुरै भिजेर भएको, पुरै भिजेर।
पछाडि हाल। मेरो त लास्ट भयो क्या बिजोग।
जुत चप्पल झरी आज यो ट्रिपमा चाहिँ चप्पलले खुट्टाले साथ दिएन
चप्पल नै चुट्टी खै, यता चुट्यो यता चुट्यो। बुट दियो नि नलाएर के लाउनु मिलेन नि त घाउ।
है। ल अब एकैचोटि उहाँ होमस्टेमा गएपछि भेट होला है।
यहाँ अब यताको त
ए हामी पनि आउने, खाना पनि पाक्ने भइसकेको छ। हजुर कहाँ जानु, कहाँ हुनुहुन्छ? ल तपाईँ यहाँ के गर्दै हुनुहुन्छ? ए
म यहाँ चाउचाउ बनाउँदैछु।
उहाँले चाहिँ कुन चाचा खाने लाउनु भयो?
प्रीति परेन्टले स्पाइसीवाला।
ए यो वाला पिरोवाला चाउचाउ। उहाँले चाहिँ अझ भात नखाने रे। उहाँ कति छाक एक छाक छोड्नुहुन्थ्यो होइन भात चाहिँ।
एक छाक खान्थेँ, भातै खान्थेन अरे नि, अब यहाँ आएर खाइयो।
त्यही भएर यस्तो माथि यस्तो राख्यो भने नि उज्यालो हुने क्या है।
ए दोकान चाहिँ
ल ठिक छ, अब हामी चाहिँ खाना खानु न त जाऊँ।
आइपुगेर अब चाहिँ खाना खान लागेको, खाना खानु पऱ्यो।
घिउ खाएको
पूर्णिमाले चाहिँ खाना नखाने रे,
घिउ खाने नानी घिउ
अँ हुन्छ, घिउ पनि राखिदिनु खाइहालौँ न होइन, हजुरले घिउ खानुहुन्छ नि?
चाउचाउ खाने पूर्णिमाले चाहिँ। माछा
युट्युब चलाउनुहुन्छ कि नै हजुरहरूले? चलाउनुहुन्न? ए
अङ्कलले हेर्नुहुन्छ होला नि युट्युब हेर्नु।
अङ्कल युट्युब छैन यहाँ?
छ नि।
हाम्रो भिडियो त्यहाँ हेर्नु न हजुरले हेरेको त।
के छ अरे?
सियन संसार आपुनका दोस्त को आपुनका युट्युब च्यानल पता नहीं।
ए होइन, कति मैले धेरै भयो कि युट्युब युज नगरेको
त्यही भएर याद नभएको रहेछ। मलाई त थाहा सियान संसार।
होइन, मलाई थाहा नि, म त कस्तो भुलिआएको।
अनि यता चाहिँ बिना गुरुङ सरले दिएको हजुरको सियान संसार मलाई थाहा छ।
तपाईँ अर्को चाहिँ बिना गुरुङ, मेरो चाहिँ सियन संसार।
यो
खाना खान्छौँ है त, अहिले भेटौँला, बाई। त्यही हेर्दा हेर्दै जाने दिन पनि आइसक्यो, होटलबाट आएर पनि है जाने दिन आइसक्यो। हामीलाई चाहिँ अब भित्र कोसेली प्याक गर्दै देख्नुहुन्छ। अनि सबैजनालाई
Welcome.
heartily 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 welcome.
Welcome.
Okay,
जम्मा एकजनालाई यति मात्रै परेको हो।
1900 एकजनाको।
यहाँ चाहिँ आउनु होला।
ल मैले त्यही सोचिरहेको थिएँ, 2000 भयो।
यो कसले दिएको?
मैले र निरु दिदीले।
आऊ त।
कति भयो?
यो पर पर्सनलाई चाहिँ 1987 पऱ्यो। अब दुई दुई गरौँ है।
हामीहरू यसरी जाने तर गरिरहेछ, केही छोड्यो छैन नि होइन सामानहरू?
छोड्यो अचानक। छोड्यो है।
छोड्यो भने लगाइदिनु हुन्छ। ल ठिक छ।
त्यो कभरहरू मोबाइलहरू त्यो कभरसँग मोबाइल
यो मेरो मोबाइल हो।
पूर्णिमा
पावर ब्याङ्कमा एकचोटि चार्जर राख्नुभयो बिनाले।
अँ
ल
त्यो त भइहाल्छ नि।
पठाउँछु नि, हामी पठाउँछु यहाँको फोन नम्बरहरू सबै गरेर। अङ्कल आन्टीसँग फोटो खिचाउँ न, यो
हामी
आउनु
देख्ने गरेर क्या।
केही हुन्न,
अर्को कपडा सँग खिच्नु पर्ने।
केही हुन्न,
आउनु
यही नै हुन्छ।
के
ल
उहाँलाई दिनु न।
फोटो खिचिदिनु है।
त्यहाँबाट चाहिँ भिडियो भइरहेको छ।
म फेरि भिडियो क्यामराम्यान। त्यो मास्क चाहिँ झिक्नुहोस्। उहाँ क्यामराम्यान फोटोग्राफको नि म त ल्याइदिनु पर्यो। यता हेरेको।
अहिले चाहिँ 11 बजेर 2 मिनट गएको छ, हामी चाहिँ अब जान्छौँ।
ल राम्रोसँग बस्नु होला। नमस्कार। ल ल बाई, नमस्कार। ल बाई बाई।
Bye bye.
ल रमाइलो भयो।
फोटो खिच्ने भाइलाई पनि बाई बाई।
एकदम रमाइलो भयो।
10 मिनट जति चाहिँ हामी पुल यो खोला ठुलो भएको कारणले गर्दाखेरि जिपहरू यता नआउँदो रहेछ, नत्र पहिला आउँदो रहेछ कि त्यही भएर हामीहरू 10 मिनट जति हिँड्नै पर्ने हुन्छ। अनि यो ढोरपाटन पाखाथर होटेल है,
ल बाई बाई। ल ल हुन्छ।
अझै सुकुटी हाउस, सुकुटी हाउस भनेर चिन्न सक्नुहुन्छ। ढोरपाटन पाखाथर होटेल। अब हामीहरू लाग्यौँ। ल बाबुहरू बाई बाई, बस है त राम्रोसँग। ए आलुको खेती नै आलुको खेती छ जताततै, जता हेऱ्यो त्यतै। यहाँ खेती हुने भनेकै आलु मात्र रहेछ कि अरू कुनै पनि नहुने रहेछ। अब सक्नुहुन्छ हरे कता हो कता हिँड्ने यस्तो है। कुनै ठाउँमा आफै स्वयं आफै उपस्थित भएर त्यहाँ त्यो ठाउँको त्यो के भन्छ अनुभव नलिएसम्म जसले जे भने पनि जति नै राम्रो भए पनि हुन्न के, त्यो आफै उपस्थित हुनुपर्छ। अनि यतातिर यस्तो काँडाहरू निकै पाउँदो रहेछ। यस्तो काँडाहरू हाम्रो बनाउतिर पनि छ क्या, पाउँछ। यो हललेको साग। ओ हो हो हो, 11:17 भएको छ। यो गोप्रोमा फेरि यति छिटो यति छिटो ब्याट्री सकिन्छ, मैले चलाउन नजाने हो कि के हो। हो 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 हो, मेरो अहिले जिन्सको प्यान्ट लगाएर जानु पर्ला भनेर सोचेको थिएँ, उता पुरै एउटा यहाँसम्मै खुट्टा डुब्यो नि त त्यो दलदलमा। अनि त्यसपछि फेरि प्यान्ट लगाएछु। हिजोको भिडियोमा देख्नुभयो होला हजुरहरूले, यदि हेर्नुभएको रहेछ भने यस्तो भोटे कुकुर है, मासुको चोक्टै लगिदिन्थ्यो त्यसले टोके भए त। माथि लेकमा गएको थियौँ हिजो हामी, त्यहाँ माथि। अहिले त जुगा त त्यहाँ त यस्तै होला, त्यस्तो खतरा ठाउँहरू रहेछ। गोठ भनेपछि त्यस्तो माथि भित्र के भन्छ यो पहाडको भित्र, जङ्गलभित्र होइन, पहाडको भित्र, पहाडको कुना काप्चा हुँदै हुँदै गएर त्यस्तोमा गोठ हुँदो रहेछ। म त जिन्दगीमा फर्स्ट टाइम गोठ देखेको त्यही हो, एउटा गोरेकाशीको फिल्ममा चाहिँ देखेको थिएँ।
मलाई
अँ हजुरलाई। ल जाउँ।
म त फिल्ममा मैलाई देख्नुभएको छ क्या। ए ढोरपाटन देखेको थिएँ भन्नुभएको?
यस ढोरपाटन होइन त्यहाँको गोठहरू के।
ए माथिको? अँ मैले पनि देखेको थिएँ।
अनि हामी माथिबाट जाऊँ है, त्यो दाउरा हल्लिएकोबाट, तलबाट हिलो छ अलि। ल हेर्दा हेर्दै यो ढोरपाटन पनि बाई बाई गरियो।
ढोरपाटनलाई नि बाई बाई गरियो है।
त्यस्तो मजाको रहेछ ढोरपाटन। यताको एरिया त यति धेरै छ त्यो बस्ती भएको एरिया होइन, उता त्यो पहिला अहिलेको फाँट जुन थियो नि त्यो सबै एयरपोर्ट रहेछ कि है।
अँ अँ पुरानो एयरपोर्ट रहेछ क्या,
अनि त्यसले गर्दाखेरि एरिया पनि एकदमै ठुलो।
एकदमै ठुलो। हावापानी राम्रो हुन्छ नि त हेऱ्यौँ।
तर मैले सुनेको अब नहुन पनि सक्छ है, बाहिरकोले आएर किन्न पाउँदैन भनेर कता कता सुनेको थिएँ त मैले यहाँ ढोरपाटनमा।
ए नेपालमा? ए यहाँ?
अब नहुन सक्छ है, मैले यत्तिकै सुनेको हो।
ए हुन पनि सक्छ। किन होला?
त्यो अब सत्य हो कि असत्य हो कि त्यो त थाहा छैन मलाई, मैले चाहिँ हावा हावा कान कानमा सुनेको कुरा हो, त्यही भएर
ए हुनसक्छ।
मेरो कुरालाई फुल्ली विश्वासै नगर्नु होला।
त्यही त, खोज अनुसन्धान गरेर मात्रै विश्वास गर्नु होला।
यताबाट होला जाने, कताबाट जाने हो?
कताबाट गयो तिनीहरू?
म यतैबाट भित्रतिर है।
ए अँ उनीहरू त पुल कति भएको रहेछ नि।
त्यही त बाटै बिरायो यहाँनिर। यस्तो के रोपेको होला नै यो,
अँ
के को खेती हो यो?
है
ल हामीले बाटो हो यस्तो अन्धाधुन्दा हिँड्नाले राम्रोसँग हिँड्नु है।
ल
यहाँ चाहिँ ढुङ्गाहरू अलिकति फ्याटच्च भयो भने त
राम्ररी अडिनु त्यो समाइदिनु पर्छ र।
होइन पर्दैन, यो काँडाले कोप्ला है हजुरलाई राम्रोसँग आउनु। अबे हो हो होइन अलि राम्रोसँग।
त्यो धानेको रहेछ क्या ढुङ्गा।
ओके ढुङ्गाहरू चिप्लो चिप्लो ह,
मेरो वेट अलिक बढी भएर दाने, तपाईँलाई दाने थियो।
बाटो थाहा नभएर यस्तो यत रहेछ नि बाटो नि। हामी गाडी चढ्नुमा पुल काटिसक्यो, हामी चाहिँ यहीँ।
हामी चाहिँ हेरेको हेरै भयो क्या।
ल पुल पनि आयो। यो कता जानु लाउनु भयो हजुर?
ए मुबाङ आलु पठाउनु जाने हो बहिनी।
आलु पठाउन गाडीसम्म पुऱ्याउनु जानु लाउनु भएको?
हजुर हजुर, यहाँ पारी गाडीसँग लग्ने।
ए पहिला पहिला गाडी चाहिँ कुन बाटो आउँथ्यो?
पहिला पहिला त तल तल बाटोमा बिरन बाटो चढ्थ्यो के अहिले पानी खोला भरेदेखि तर्न नसकेको त्यही कारण।
यहाँ आलु कसरी बेचेर पर्छ सोध्नु न,
ए अँ त नि है।
आलु कसरी पर्छ सोध्नु न।
आलु कसरी छ नि यतातिर?
केलाई पाथीलाई
कसरी बेच्नुहुन्छ? पाथी किलो कसरी बेच्नुहुन्छ?
पाथीबाट
हो कसरी छ नि आलु?
आलु 150 बिउ लाउने लाग्छन्, तरकारी खाने त उनी पाइन्छ।
ए अँ
हामी यहाँ अब तरकारी पकाएर जे गरेर
ए यहाँको खेती भनेकै यही उस रहेछ होइन आलु?
आलु मात्रै हो, आलु बाहेक केही पनि हुन्न।
त्यही त।
हामी दुई ठाउँ खेती गर्छौँ,
कहाँ गर्नुहुन्छ अर्को?
अर्को बोबाङ।
गोबाङ?
हजुर,
त्यहाँनिर के खेती गर्नुहुन्छ?
त्यहाँ गहुँ जौ मकै
ए
सिमी आलु सागपात सबै हुन्छ।
ए त्यता त सबै हुँदो रहेछ होइन?
हजुर सबै हुन्छ, तोरी फापर सबै हुन्छ।
ए
गोडो लाउनु पर्यो। हामी दुई ठाउँ खेती गर्दाखेरि तल मकै यहाँ आलु मात्रै लगाउँछ।
अँ ए अँ ठिक है। अनि खेती गोबाङ चाहिँ यहाँदेखि कतिको टाढा हो?
यहाँदेखि भारीसित हामी 5-6 घन्टा लाग्छ।
ए हिँडेर जानुहुने?
हजुर हिँडेर गाडीमा गयौँ भने 500 लाग्छ।
ए अँ
भारी अब जति लगे पनि भयो, खुट्टा सम्पत्तिसित जाँदाखेरि त्यति लाग्छ।
अँ ए रमाइलो छ है यहाँको जीवन यापन। ए एउटा त्यही उस मात्र रहेछ काम त,
राम्रो छ। आलु मात्रै काम त त्यही मात्र हो, फेरि दाउरा काट्नुपर्छ, बाल्नको लागि चिसो ठाउँ, ग्यास जम्छ यहाँ।
आलु मात्र रहेछ। अँ हो, ग्यास चल्दैन चिसो भएर?
हिजो चल्छ, हिउँदको समयमा पुस माघको समयमा चल्दैन, ग्यास चल्दैन।
ए ए
दाउरा काट्नुपर्छ, नत्र त फेरि सम्पत्तिलाई खर्च पुऱ्याउनुपर्छ, हिँडाहिँड गर्नुपर्छ।
त्यसो
कहिले बोबाङ, कहिले यहाँ, कहिले बुर्तिबाङ, कहिले छोराछोरी त्यहाँ हिँड्नै पर्यो।
अँ यतातिरको बढी मान्छेहरू त बुर्तिबाङै होला नि है?
बच्चाहरू त बुर्तिबाङमै छन्। बोर्डिङ पढाउँछु भने हाई स्कुल त अब 12सम्म हाम्रै बोबाङमा छ,
अँ
6सम्म त हाई बोर्डिङ पनि छ बोबाङमा। त्यहाँभन्दा बढी पढाउँछु भनेपछि जहाँ इच्छा लाग्छ उता।
ए अँ त नि होइन। हजुरले त्यो जिपमा पठाउने?
त्यही जिप, त्यही जिपमा।
ए हामी पनि जाने त्यही जिपमा हो कि?
ए त्यो मेरो भतिजी आएको छ बोबाङबाट, त्यहाँ त आउसामा म लगेर जाउला, गाडी आएको छ भनेर फोन गरेँ।
अँ ए त्यसरी आउनुभयो। अन्त नि चिसो मौसममा त गोबाङमै जानुहुन्छ होला?
हजुर यहाँ त हिउँ पर्छ बहिनी, पछि त पुस माघमा त बस्न सकिन्न।
सकिन्न बस्न है यत्तिकै नै।
आजकल त अब यो बिजुलीले गर्दा अलि पर्दैन, नत्र त पहिला बेसरी पर्थ्यो। आजकल बिजुलीले गर्दा अलि पर्दैन, तैपनि हामी बोबाङमै बस्छौँ।
ल हुन्छ, जाँदै गर्नु, हामी आउँछौँ ल। सेगु सेगु भन्छ कि यस्तोलाई?
बाई बाई। स्याखु भन्छ हाम्रो त्यो
ए हो, हामी चाहिँ सेगु। अब फोटो खिच्ने के छ यस्तो खालको?
एउटा यस्तो हुन्छ भन्नु
यहाँ बस्नु न त, म फोटो खिचिदिन्छु है त। फोटो खिच्छ हामी एकछिन। हाम्रो ब्याग चाहिँ त्यहाँ प्याक गर्दै हुनुहुन्छ अरू।
यसरी हालौँ होइन, हेर्नु त।
हुन्छ।
आओ गाडी
आउनेछ।
मन लगेर हुन्छ। ओख्रिन पुरा मेरो छोरा उहीँ छ त, तिमीलाई नास्ता पानी दिएर पठाउँछ त राता।
जानु जानु,
केही नहुने मान्छे नहुने।
कसको आलु भाइ? जाने हौ। कसकोमा?
ल अलि जानु।
गाडी छैन
किन, के को लागि?
केहीमा गाडीमा जाने
छ्या, उयो पुस्ने, त्यो पुस्दिनुपर्छ क्या हो?
कता आउला गाडी
त्यो दाइलाई भने हुन्छ,
देखान जानु आउँछ।
के भएर अब जाने
नसोच्नु त्यो। यता हेर्नु, यता।
त्यो होइन,
ल अलि उहाँ उता।
नै दिदी यो लगाउनु भएपछि अनि
ओके।
बेसी है
दिदी
यो
उभिनु, म ढोका लगाइदिन्छु नि पख्नु मिल्छ।
होइन, म लाउँछु यहाँ अल्झाएँ क्या मलाई।
ल
दाइ, यहाँकै अर्को बाहिरको मान्छेहरू आएर जग्गा किन्न पाउँछ कि नै?
आउँछ।
पाउँछ? ए होइन, मैले चाहिँ के सुनेको थिएँ भने यहीँको मान्छेहरूले मात्र किन्न पाउने, बाहिरको अन्त पाउँदैन भन्ने सुनेको थिएँ कि,
कुनै ठाउँमा चाहिँ त्यस्तो हुन्छ। जोमसोमतिर त्यस्तो।
त्यही भएर सोधेको। कन्फ्युजिङ क्लियर भयो नि त।
जोमसोमतिर मुस्ताङतिर चाहिँ पाउँदैन,
जुकेनीले त्यत्रो ठुलो
मलाई धर्म
चाहिन्छ कि धारो गाह्रो भने यता यसले त बोरा अझै चाहिन्छ रे।
भर्खरै
को माथिको ल्याउनु यस्तो घिनलाग्ने बोरा हेर त।
कहाँ आउनुहुन्छ र?
बाहिर टनेलमा त टमाटर छ बाहिर, उहाँ हेर्नु जाऊ त।
ए हो र, बाहिर हो।
हेर्नु हेर्नु सामान हाल्ने सामान
झन् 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 हेर्नु
झन् हेर्नु जुकुनी
हेर्नु।
म त हो।
हेर्नु जानु होला है।
तिमीले यो ल ओ भाइ यो कलिलो छ के अलि छिप्पे भन्दा यो मिठो हुन्छ।
उका हालिसक्नु भयो,
रोजीले लाग्यो है मेरो भाइ।
लगिसक्नुको रोज्नै पर्दैन अब। के गर्छौ त अनि बाटा बसेपछि त्यस्तै हो। ए भर्खर त्यही दिएछु जाऊ। भैया यिनमा फर्निचर उइमा घर लैदिएको। यो पुल लैसकेको थियो, यो पछि वाल उठाएको के हो त्यो। अघि नै गाडी अत्ताउँछ भन्ने थाहा छैन र अन्त।
कहिलेको पानीले हो यस्तो गरेको?
अहिले 4 वर्ष भयो क्या फटाको।
ल फाइनली गाइजहरू अहिले यो बागलुङ बजारमा आइपुगेको छौँ। अनि उता ढोरपाटनबाट चाहिँ बुर्तिबाङसम्म, अनि बुर्तिबाङबाट चाहिँ बागलुङ बजारसम्म, बागलुङ बजारबाट फेरि यो छुट्टै स्कोर्पियोमा चढ्दैछौँ हामीहरू। स्कोर्पियो हो कि यो जिप हो। अब हामीहरू वहाँबाट हिँड्नै ढिलो भएको थियो नि त, अनि त्यस कारणले गर्दाखेरि एकदमै सबैको लास्ट लास्ट जिपहरू पाइयो कि। उहाँ ढोरपाटनबाट आउने जिप पनि एकदम लास्ट थियो, अनि बुर्तिबाङबाट आउने जिप पनि एकदम लास्ट। अब यहाँ बागलुङबाट त पाइहाल्थ्यो। अनि त्यो बागलुङ बस्ने प्लान थियो मेरो, तर त्यहाँ बागलुङको घरको मसँग चापी भएन, अनि त्यही भएर हामीहरू फेरि हिँड्यो। अनि त्यहाँ उनीहरूलाई मेरो घरमा माइत घरमा लगेर गएर त्यहाँ यसो रेस्ट गरेर अनि भोलि बेला फर्किन पर्ला भन्दा भन्दै फर्क्यौँ चापी नभएर है। अब यो चाहिँ देख्न सक्नुहुन्छ बागलुङवासीले चाहिँ यो रोडलाई चिनिहाल्नुभयो। हामीहरू चाहिँ अब पोखराको लागि भनेर हिँड्यौँ है त। अब हिँड्दा हिँड्दा थाकिएको थियो, मैले त प्रायः भिडियोहरू खिचिनँ। यसरी उहाँ पोखरासम्म पुग्दाखेरि चाहिँ राति भइसकेको थियो। अनि उता कोपिला पनि त्यहाँ बाटोबाट झर्नुभयो। उहाँ चाहिँ झर्ने चाहिँ अब अर्चल बोट्ने र अलि अगाडि नै झर्नु पऱ्यो उहाँ चाहिँ। अनि हामी तिनजना चाहिँ अलि अगाडि फेरि तिनजना एकैसाथमा झऱ्यौँ होइन।
मेरो
पूर्णिमा मोबाइल तिम्रो निकालिहाल न।
पानी पर्न लाग्यो क्या हौ। इन्ट्राइभ गर्नुपर्छ क्या म त, इन्ट्राइभ गर्नुपर्छ क्या।
अँध्यारो देखेछ, बिना चाहिँ अघि अघि त्यो
बोरा बोकेर गएर
गएर हामीहरू लास्ट स्टेजमा छुट्ने उसमा आइसकेछौँ। यो शिवजीको मन्दिर। हामीहरूले गैरापाटनमा छौँ।
यस्तो खुट्टा दुखेछ आमामा।
पुरा नरम।
मलाई यहाँ लिन शर्मिला र निहित आइसकेको छ घरबाट।
ए नित पनि आएको। अच्छा
फेरि फोन गर्छ दिए पुपु हामी यहाँ पसल अगाडि आइसक्यो, कता हुनुहुन्छ अरे? खै तिमीहरू
मम्मी त्यहाँ।
ए आऊ।
अच्छा
हेलो
हेलो हेलो हेलो, यसरी खेल्छ ल।
हेलो
हेलो हेलो, आइपुग्नु भयो। हेलो,
के ल्या
यो बाँको होला।
होइन,
यो
चुल्ठे अमिलो भन्ने कहिले सुने हौ? सानो आमालाई देखाऊ, आमालाई देखाऊ,
यो त देखेको नै होइन।
आमाको रियाक्सन देखाउ त चुल्ठे अमिलोको।
यो चुल्ठे अमिलो भन्ने अब यसलाई कसरी खाने हो कि के गर्ने हो?
यो निरुले भन्छ अहिले।
खानु न त ल न यहाँ।
अब यो यता सुन्नु त, यो कोप्ला र मलाई।
ए धेरै हुन्छ कि हामीलाई?
धेरै हुन्छ मम्मी यो हो। ल राम्रोसँग लगा है फुपूलाई। ल बाई बाई। ल हिँड सानो, ल हिँड हिँड। आया लु बिस्तारै न।
अब चाहिँ यो भिडियोको लास्ट अन्तिममा आएर नानीले मलाई चाहिँ यहाँ चट्ट लगाएर मसाज गरिदिँदैछ होइन। एकछिनपछि मम्मीले पनि मलाई मसाज गरिदिएको। अब खुट्टा अति नै साह्रै दुखेको थियो नि त, यत्रो बाटो हिँडेर हिँड्दा हिँड्दा गरेर गयो। अनि त्यही भएर अब हजुरहरूसँग पनि बिदा माग्छु।
त्यो अमिलो होइन, यहाँ पुरै पाम यस्तरी
अबलाई चाहिँ सहिंसालाई मैले सिकाइरहेको छु यसरी मसाज गर्ने भनेर, आफै मसाज गरिदिन्छु म भनेर आएको हो खासमा।
जाने हो अब कलाते पनि जाने,
अनि मैले पनि why not भनेर है साथीहरू। ओके बाई बाई साथीहरू, अर्को भिडियोमा भेटौँला।
जाने नजाने हो, कलाते जाने हो त अब अबदेखि।